पोखरामा उपचारत एक महिलाको कोरोनाका कारण मृत्यु भएको छ। पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारत पोखरा 12 चापापानीकी 32 वर्षीय महिलाको कोरोनाका कारण मृत्यु भएको हो।
कास्की सेवा हस्पिटलको आज हामी त्यहाँबाट कोरोना पोजिटिभ आएको
भदौ 7 गते कोरोना पुष्टि भई अस्पताल भर्ना हुनुभएकी उहाँको प्रतिष्ठानको कोभिड-19 उपचार केन्द्रको आइसियुमा बिहिबार बिहान 8 बजे मृत्यु भएको प्रतिष्ठानका निर्देशक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभयो। संक्रमित महिलामा निमोनिया जस्तै कोरोनाकै लक्षणहरू थिए, अन्य रोग केही देखिएको थिएन। डाक्टर आचार्यले मयूर टाइम्स न्युजलाई भन्नुभयो, भेन्टिलेटरमा राखेर उपचार गरिरहेका थियौँ, आज बिहान मृत्यु भयो। प्रतिष्ठानको कोभिड-19 उपचार केन्द्रमा कोरोनाबाट हालसम्म 5 जनाले ज्यान गुमाएका छन्।
र उनीहरूले कार्य त्यो
केन्द्रमा यसअघि कोरोना संक्रमित पोखरा 16 का 87 वर्षीय वृद्ध र पोखरा 19 का 62 वर्षीय पुरुषको मृत्यु भएको थियो।
500 टिम भर्ना भएको हस्पिटलमा। अनि अहिले 400 टिमलाई कोरोना पोजिटिभ देखिएको छ।
स्याङ्जाका 2 संक्रमित पुरुषको समेत केन्द्रमा उपचारको क्रममा निधन भएको थियो।
आइसोलेसनमा राखिएको थियो। यहाँ उतापट्टि उतापट्टि छ।
यसबाहेक पोखराको कास्की सेवा हस्पिटलमा उपचारत तनहुँकी 50 वर्षीय महिलाको पनि भदौ 2 गते कोरोनाको कारण मृत्यु भएको थियो।
सलाइन अब
गण्डकी प्रदेशमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 9 पुगेको छ।
टिमलाई ल्याएर लगायत के के र आजलाई हालेर उनीलाई चाहिँ हामीले राख्नुपर्छ र पोखरा महानगरपालिकाको स्थापित कार्य स्थानमा छ।
भयो।
यो स्थान पूर्णतामा हामी यही ठाउँमा तपाईँलाई देखाइरहेका छौँ। जुन टोलीले त्यो टोलीले अहिलेसम्म परिवारको पटक यहाँनिर आएर कोरोना सङ्क्रमितको शवहरू पनि वहन गरेर व्यवस्थापन गरिसकेको छ। यहाँ हामीले यो गाडीभित्र जानकारी गरिरहेको छ। पनि आफूलाई सुरक्षित पारेर यहाँ आइरहेको हामीले देख्यौँ। पोखराको मध्ये अब घाटमा र मङ्गलबारे पारेका सबै एउटाको बारेमा अन्य शवहरू चाहिँ यहीँ ल्याएर चाहिँ दफन गरिसकेको हामीले जानकारी पाएका छौँ। हामी तपाईँलाई सबै दृश्यहरू देखाइरहेका छौँ।
वास्तवमा अब एकजना महिला थियो, 52 वर्षीय महिला थियो, उनलाई सङ्क्रमण भएको थियो, अहिले अस्पताल मृत्यु भएको थियो र उनलाई चाहिँ यही पोखराको यो घाटमा ल्याएर चाहिँ स्थापना गरिसकेको थियो। अनि दोस्रो महिला पनि तर कम उमेर भएको 55 वर्ष उमेरको कोरोनाको कारणले गर्दा मृत्यु हुने मध्येको।
बेला उहाँ परिवारको
अब यो टिम चाहिँ सिधै क्वारेन्टाइन जान्छ, उहाँहरू तिनजना र अर्को पटक अर्का साथीहरू फेरि आउनुहुन्छ। अर्को पटक यस्ता घटना नघटोस् भन्ने चाहना।
यो स्थापित।
कोरोना सङ्क्रमितको शव ग्रहण गरिसकेको पर्याप्त गरिसकेपछि अहिले म पुरुषहरू दर्शनमा गएको छु। नेपाली सेनाको टोली चाहिँ फर्किएको
यो
कोरोनाभरिलाई यो लास्ट।